जन्म चाहिँ इलाम जिल्लाको, हालको चाहिँ इनापाएक। स्कुलको जीवन जुन चाहिँ सानो बच्चाको बेलाको चाहिँ धेरै याद आउँदो रहेछ।
हजुर। हो हो।
प्रेम प्रस्तावहरू आउँदा पनि अलिक नक्कली हो कि भन्ने त्यस्तो खालको सोचिन्थ्यो पहिला। अहिले अलिक जमाना फरक थियो, अहिले चाहिँ मन पराइदिए हुने भनेर सबैले लाइक ठोक्यो हुने भनिन्छ होइन।
ए हजुर हजुर। ए हजुर हजुर हजुर।
पहिलाको तुलनामा अब सबैको हातमा मोबाइल छ, अब बिजुली बत्ती छ, त्यो त बिजुली बत्ती त अब आफै पनि गर्दै थिएछ भन्ने थाहा भइगयो होइन। अब गाडीहरू भेहिकल आफ्नो घर घरमा छ, अत्याधिक महँगाइ छ। किनभने हामी त्यतिखेर 500 बोकेर गए पनि हामी महिनाभन्दा धेर टार्थ्यौँ भने अहिले 500ले के आउँछ?
हजुर। ओके, आउँदैन।
आउँछ त। 81 गयो, पढ्नु गयो, भेटाइएन, कलेजै बाटो बिचबाटै घुम्यो है।
ए हो हो, गाह्रो गाह्रो हुन्छ। हजुर। हुन्छ।
पढ्नु अब गाह्रै हो नि, अब माइन्डलाई स्थिर राख्नु पर्यो, अब सुनेको कुराहरू सम्झिनु पर्यो, अब अपडेट हुनु पर्यो है। त्यही हो, अब प्रेम भन्ने कुरा अब कसैले पाएन भनेर झुन्डी पनि मर्छन् होइन, कसैले अब कसै पाएर पनि धेर भएर छुटिन्छन् पनि होइन।
हजुर।
अब त्यसलाई सन्तुलनमा लानु पर्छ।
राम्रो। हजुर।
विदेशको बारेमा सोच्यो भने त्यो जाने बाटो पनि खुल्दो रहेछ। अब त्यो नजाने नेपालमै के गरौँ, फेरि हामीलाई यस्तो भयो, परिवर्तन भएको समयमा हामी परेको व्यक्ति हो।
भनेपछि ए
त्यो सबै साथीहरू गयो भने गइँदो रहेछ, अब साथीहरू पनि नगएको भएपछि उल्टी भएपछि नेपालमै बस्ने माया पनि लाग्छ आफ्नो देशको।
हजुर हजुर। ए हजुर। हजुर। सम्पूर्ण नमस्कार सेवा। सदा जस्तै आज मेरो समक्ष हुनुहुन्छ मेरो आदरणीय दिदी र पेसाले उहाँ एक कुशल शिक्षक हुनुहुन्छ। दिदीलाई आजको यस कुराकानीमा हार्दिक स्वागत छ। कुराकानीलाई नै अगाडि बढाउँ होइन?
जन्म चाहिँ इलाम जिल्लाको पहिलाको साकेदुङ गाविस, वार्ड नम्बर 5, अहिले हालको चाहिँ इनापाएक भनौँ न, तोरीबारी भन्छ।
हजुर हजुर। स्कुल तपाईँले उतै पढ्नुभयो होइन?
मेरो श्री सिद्धार्थ बैरीवास स्कुलमा पढेको।
वहीँ पढ्नुभयो, इलाममै।
अहिले त्यो स्कुल चाहिँ बन्द भएको अवस्था छ।
ए हजुर। त्यहाँसम्म कति तपाईँले
म 5सम्म त्यहाँ पढेँ, त्यसपछि म नेपाल र माविमा पढेको हो।
पाँचमा पढ्नुभयो? ए
होइन, इलाममा बजारमा होइन, मेरो जे साकेदुङ गाविसमा थियो त्यहाँनिर।
ए हजुर।
अहिले चाहिँ इनापा 1 भएको छ। 7 नम्बरमा मैले मावि स्कुल पढेँ पहिलाको 7 नम्बरमा, अनि 5 नम्बरमै मैले गाउँकै स्कुल धुले स्कुलमै पढेको हो।
ए उता पढ्नुभयो।
मेरो स्कुल लेभलको पढाइ त अब त्यही त हो नि, गाउँको खेल्दै सुनेको कुरा नबिर्सिने त्यस्तो स्वभावको थिएँ।
हजुर। हजुर।
अब त्यही हो, घरमा अब दाजुहरू पढेको भए पनि सिकाउने चलन हाम्रो त्यही हो, अलिक के भन्छ एज ग्यापले गर्दाखेरि सिकाउनेहरू चलन थिएन।
ए हजुर।
बुवाले हल्का फुल्का अब इन्डियामा यसो पढेको हुनाले घरिघरि सिकाउनुहुन्थ्यो, अनि त्यो पढाइ माग्ने पढाउने त्यो चलनै थिएन क्या पहिला, आफै पढेको।
ए हजुर। ए हजुर। आफै पढ्ने,
अब त्यही माथि कोही कोही बेला आमाले यताउता
घुम्न। हजुर।
घुम्नु आफन्तकोमा लाँदाखेरि धेरै नै अब ग्यापहरू त्यो भन्छ नि, पढाइ चाहिँ अलिक छुट्ने पनि गर्थ्यो।
छुट्ने पनि हजुर।
गाह्रो त अब स्कुल पढ्दा के गर्नु, रमाइलो हुन्छ नि।
त्यही त हजुर।
अहिले त्यही मात्रै याद आउँछ, त्यही ठाउँमा घुमेको सपनामा देखिन्छ होइन, त्यही ढुङ्गा त्यही माटोहरूमा खेलेको देखिन्छ।
अहिले सम्झिँदाखेरि।
स्कुलको जीवन जुन चाहिँ सानो बच्चाको बेलाको चाहिँ धेरै याद आउँदो रहेछ।
हजुर। हो हो।
अहिले पनि त्यो ढुङ्गाहरू देख्दाखेरि, त्यो बाटो हिँड्दाखेरि याद आउँछ।
अहिले बसाइ त्यही ठाउँमा हजुरको पेसा हो कि फाल्टै?
होइन, मेरो त्यहाँदेखि अलिक पश्चिमपट्टि पर्छ।
ए बस्ने पनि त्योभन्दा अहिले छुट्टै बस्नुहुन्छ अहिलेको बसाइ?
हजुर, हो मेरो अब त्यो जन्मघरमा त
हजुर। तर गइ त राख्नुहुन्छ होला?
गएको छैन म। मेरो आमा बितेपछि अलिक सम्झना आउँछ, त्यही भएर एक वर्ष जस्तो ग्याप राखेको थिएँ।
ए जानु भएको छैन?
अब यो पाल जाउँ भनेको भर्ती आयो।
हजुर।
अब घरमा पनि त रमाइलो गर्नु पऱ्यो, श्रीमान आएको हुनाले यता बिताइँदैछ।
हो हो। अवश्य। हजुर
त्यतिखेर +2 भनेको चाहिँ सुनेको थियौँ।
हजुर।
अब आफ्नो दाजुभाइहरू नपढेको हुँदा धेरै गाह्रो भयो हामीलाई। एसएलसी पास गरे पनि कहाँ पढ्ने के पढ्ने भन्ने दोधारमा पऱ्यौँ।
हजुर।
अनि त्यसपछि दिदी थियो, मामलाको दिदी सरिता राई हुनुहुन्छ, उहाँ मेरो त तिमी नै को सम्बन्ध छ हाम्रो,
ए हजुर। ए हजुर हजुर।
साथी भएकोले गर्दा दिदी हो, त तिमी नै बोल्छौँ।
हजुर।
उसँग हामी इलामको, म चाहिँ दिदीले भन्नुभयो अलिक पढाउनु सक्नुहुन्छ, आदर्श पढ भन्नुभयो।
ए हजुर।
त्यतिखेर सस्तै फिस थियो, पढ्यो बजार, त्यही बजारमै त्यहीँ जानु पर्थ्यो, हाम्रो विकल्प थिएन।
त्यो चाहिँ बजार एरियामा? बजार एरिया। अनि ए हजुर हजुर।
अनि उहाँ चाहिँ महेन्द्र रत्न क्याम्पसमा पढ्नुभयो।
दिदी स्कुलमा पढ्दाखेरि कुनै समय त्यो फेलको अनुभवहरू त्यस्ता गर्नु पर्यो?
फेल भयो नि, 8 क्लासमा फेल भयो।
8 क्लासमा फेल हुनुभयो।
त्यतिखेर फेल भयो। अलिक गरिब कमजोरी नै थियौँ।
हो हो।
अनि पुस्तक पनि ढिलो आयो एउटा विषयको, त्यो फेल भइयो।
सम्झिँदाखेरि त हजुर
अब कति साथीहरू त्यो साल फेल गरेर मेरै दिदी नपढ्ने पनि भन्नुभयो।
हजुर।
अनि फेरि पास भयौँ, फेरि पढ्यौँ, पढ्थ्यौँ नै।
ए हजुर,
त्यस्तो अहिलेको जस्तो जमाना थिएन। अब कक्षा कोठामै मेहनत गर्ने, नोट बनाउने त्यस्तो त गर्थ्यौँ। अलिक पारा नआएको होला, पढ्ने त्यो अलिकति टेक्निक्स नभएको होला।
पारा नआएको। हजुर, टेक्दिनँ हजुर,
टेक्निक्स भएको भए चाहिँ हुन्थ्यो। अलिकति अगाडि गाइडेन्स पनि चाहिँदो रहेछ।
त्यो पनि हो।
अहिले त अब बच्चाहरूलाई धेरै नै अभिभावकले केयर गर्ने, पढ भन्ने, अलिक गर्ने, अब देखाउने।
हजुर हजुर, बाटो देखाउने कामहरू गर्नुहुन्छ होइन?
अब आफूले पनि धेरै त अभिभावक पो पढ्नु पर्दैछ
हजुर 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 हो। छोराछोरीलाई पढाउनको लागि आफू पढ्नु परेछ उहाँहरूले भन्दा धेरै होइन?
हो। अब त्यतिखेरको जमानामा अब आमा बुवाहरू घाँस पानीमै व्यस्त, अनि गाइडेन्सहरू थिएन। पढ त भन्थ्यो, अब त्यो पढे पनि अब त्यो स्कुलकै किताब थोरै पनि थियो, अन्य सन्दर्भ सामग्रीहरू थिएन, अन्य कुराहरू पुस्तकहरू भए पो अब थिएन नि।
हजुर हजुर। अब नेट इन्टरनेट पनि त्यति बेला सायद थिएन नै होला होइन? हजुर
समाचारहरू सुन्दा पनि के हो के जस्तो लाग्थ्यो नि।
हजुर हजुर।
अब त्यो फेरि समाचार भन्दा मनोरञ्जन मजा त्यतातिर ध्यान।
ओहो हजुर, त्यो पनि थियो। दिदी स्कुल पढ्दाखेरि कतिपय त के हुन्छ, रमाइला हुँदै गर्दाखेरि त्यो एउटा टिन एजमा माया प्रेमहरू पनि हुने हुन्छ नि, त्यो चाहिँ अनुभव गर्नुभयो गर्नु भएन होइन?
हजुर, त्यो नि अब त्यो त खासै भएन हौ, भएको भए त पहिल्यै भइहाल्थ्यो नि।
त्यस्तो भएन। हजुर होइन, एकदमै रमाइलो कि कतिपय तर त्यो मायाको अर्थै नबुझी नि दिदी, त्यो चाहिँ हुने गर्दो रहेछ कि प्रायः त्यो उमेरमा।
अब प्रेम प्रस्तावहरू त आउँथ्यो, त्यो अब त्यो मन नपराए पनि हुने, लाज हुने, बेइज्जत हुने जस्तो कुरा हुन्थ्यो नि त पहिला त।
त्यो हजुर। ए हजुर हजुर, त्यो भयो।
अब धेरै अब त्यस्तो प्रेम प्रस्तावहरू आउँदा पनि अलिक नक्कली हो कि भन्ने त्यस्तो खालको सोचिन्थ्यो पहिला। अहिले अलिक जमाना फरक थियो, अहिले चाहिँ मन पराइदिए हुने भनेर सबैले लाइक ठोक्यो हुने भनिन्छ होइन।
ए हजुर हजुर। ए हजुर हजुर हजुर।
अब पहिला चाहिँ अलिकति त्यस्तो लाजै हुने,
प्रस्ताव आए पनि अलिकति लाज उठ्यो जति दिदीले।
लाजै हुने कुरो थियो नि। अनि बेइज्जत नि अब गाउँ सहरै थर्काउँथ्यो।
हजुर हो हो।
कोही कोही बेला हुलाकमा नाम आउँदा पनि लाजै हुने नि।
हजुर हजुर।
अब कति हुलाकमा साथीहरू चिठीहरू लिनु जान्थ्यो, आफ्नो नामको पऱ्यो भने चाहिँ बेइज्जत हुने अवस्था हुन्थ्यो कि भन्नाले अब खोलिदिने, पढिदिने, अनि फल्नाको फल्नासँग जोडियो भन्ने पनि हुन्थ्यो नि त।
ए हजुर हजुर हो हो, खोलिदिने। ए ए हजुर हजुर, त्यस्तो पनि हुन्छ है। दिदीहरूको पाला हुलाक थियो त्यति बेला होइन?
त्यस्तो हुलाक थियो। अब हामी त अलिक बच्चै थियौँ, तर दिदीहरू ठुल्ठुलो दिदीहरू गएर हुलाकमा हाम्रो चिठी आयो कि भन्ने पत्र मित्रता गर्ने चलन थियो।
ए त्यति बेला यो बत्तीहरू हजुर स्कुल पढ्नु हुँदाखेरि के थियो त्यो ठाउँमा? हजुर, सोलर।
बत्तीहरू थिएन, टुकी थियो, तर पछि पेल्टिक सेट भन्छ त्यो पनि बाल्यो होइन, पेल्टी सेट भन्छ, सानो लघु भनौँ न, विद्युत आयोजना जस्तो पोखरी जमायो अनि त्यहाँबाट गर्ने चलन थियो।
ए पेटल म्याक्स। ए त्यस्तो, ए सानो, हजुर हजुर। ए त्यस्तोबाट हजुर।
गाउँकै गाउँको मिलेर दुई चार घर मिलेर गर्ने चलन थियो। अनि नभए त त्यही बेटीबाट त हो चार्ज गर्यो।
हजुर।
त्यसरी टिभीहरू पनि प्रशस्ति थियो पछि।
ए पछि चाहिँ हजुर, केही समय पछि। तपाईँ त्यहाँ इलाममा जन्मिनु भयो होइन, स्कुल त्यतै पढ्नुभयो, +2 चाहिँ अलिक बजार एरियामा जानुभयो, मतलब सदरमुकाम हो कि सदरमुकाम एरिया?
हजुर, हो सदरमुकाम थियो त्यतिखेर द्वन्द्वकाल थियो,
अनि ए त्यति बेला द्वन्द्वकाल थियो जुन +2 हजुर पढ्नु हुँदाखेरि।
गाह्रो थियो नि द्वन्द्वकालमा।
म त सानै थिएँ, खासै याद छैन।
अब स्कुल पढ्दा पनि गाह्रो थियो। स्कुलमा पनि घरिघरि आएर अब कार्यकर्ताहरू आएर कराउँथे, अब ल पऱ्यो भने आर्मीहरूसँग त्यहाँ भन्ने जस्तो गर्थ्यो।
ए हजुर।
अब को को लभ गर्दैछ त्यो त के थाहा र, त्यसै होला नि धम्की गरेको त्यसो भन्थे।
हजुर। ए हजुर।
अनि त्यहाँदेखि त्यतिखेर चर्कै त्यो द्वन्द्वकालमा हामी द्वन्द्वमा पनि अब इलाम हान्दा पनि हामी इलाम बजारमा थियौँ।
ए हजुर, 61 सालको एसएलसी हजुर हो?
हजुर, धेरै पुरानो।
ए भनेपछि त हजुर, म त अब 4-5 वर्ष कति सानै थिएँ, खासै मलाई त्यति याद छैन कि यो द्वन्द्वकालको, अलिअलि मात्रै कता कता जस्तो, त्यो पनि सकिने बेलाको मात्रै।
म त अब द्वन्द्वकाल हामीले धेरै धेरै कुरा भोग्यौँ हामीले।
त्यस्तोतिर हिँड्नु त भएन कि होइन?
अब कोही कोही बेला अब आफन्तहरू नै पसेका हुन्थे कार्यकर्ता, जाउँ भनेर भन्थे, सङ्गठनमा गयो, ताली पड्कायो, आयो, नाम राखिदिएको छ भन्यो, धन्न। अब केही सक्रिय त म हाम्रो घरमै पनि कोही बेला लिएर आउँथेँ आफन्तहरूले, होइन अब पसेकै त होइन, अब खाना खानु त आउँथ्यो नि त, अब बस्थेँ।
सक्रिय रूपमा चाहिँ लाग्नु भएन। ए हजुर हजुर हजुर।
तर हामीलाई जाउँ त भनेन, जाउँ भनेन।
ए हजुर।
अब कोही कोही बेला भाषण सुन्नु त जानु,
बसन्त जानुहुन्थ्यो होइन?
तर हामीलाई अलिअलि चाहिँ केही परिवर्तन हुन्छ कि अब देश भन्ने जस्तो चाहिँ लाग्थ्यो।
लाग्थ्यो त्यति बेला।
के त्यति बेला केही मात्रा मात्रै बुझ्नुहुन्थ्यो, तर अहिले आएर त धेरै बुझ्ने हुनुभएको छ।
अलिअलि बुझ्दा। बुझ्यो
के परिवर्तन चाहिँ भयो जस्तो लाग्यो दिदी? कि के जस्ताको तस्तै छ कि के लाग्छ हजुरलाई?
है, म त केही त्यस्तै जस्तै लाग्छ। अलिक अब विकासहरू चाहिँ भएको छ होइन, अब कसरी भयो भन्ने कुरा त त्यो अनुसन्धान गरेरै हुन्छ होइन, कि अब रेमिटेन्सले भएको कि अब विकास अब यस्तो अब विभिन्न होइन प्रदेशहरू भयो, स्थानीय तहले भएको कि, त्यो बारेमा त अध्ययन अनुसन्धान गरेर अलिकति विस्तृत रूपमा प्रस्तुत गर्दा अलिक राम्रो हो।
हजुर। अवश्य। हजुर। हजुर, हो।
अब त्यो त अब नेताले भन्छ मैले गरेँ भन्छ होइन।
तर होइन, बाहिरी रूपमा देख्दाखेरि आफूले महसुस गर्दाखेरि तपाईँले पहिला र अहिलेको तुलनामा।
पहिलाको तुलनामा अब सबैको हातमा मोबाइल छ, अब बिजुली बत्ती छ, त्यो त बिजुली बत्ती त अब आफै पनि गर्दै थिएछ भन्ने थाहा भइगयो होइन। अब गाडीहरू भेहिकल आफ्नो घर घरमा छ होइन, तपाईँहरूको पनि छ होइन।
हजुर।
अब महँगाइ बढेको छ, महँगाइ चाहिँ बढेको छ, अत्याधिक महँगाइ छ।
पहिलाको तुलनामा। हजुर हजुर।
किनभने हामी त्यतिखेर 500 बोकेर गए पनि हामी महिनाभन्दा धेर टार्थ्यौँ भने अहिले 500ले के आउँछ, आउँछ त?
हजुर, पक्कै आउँदैन।
अनि महँगाइ धेरै भएको जस्तो लाग्छ।
पैसाको भ्यालु अत्यन्तै घटेर गयो। हजुर।
500ले त धेरै कुरा आउँथ्यो, 500मा कोठा तिरेर यताउता कट्टाकुटुक आउँथ्यो होइन। अब अहिले त एक झोला पोलिथिन पनि आउँदैन, महँगाइ बढे जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, हस्। पक्कै पनि।
ब्याचलर त्यहीँनिर इलामै पढेको।
इलामै पढ्नु, इलाम बजार।
हजुर, ब्याचलर मैले फाउन्डेसन भन्छ, अहिले भन्छन् इलाम उच्च माध्यमिक पढेको।
हजुरले ए त्यहाँ पढ्नु, त्यता सकेर।
हजुर, त्यो चाहिँ +5 भन्थ्यो, अनि कता पढ्ने भन्यो, साडी लगाउनु झ्याउ लागेको त्यतै गयो।
ए हजुर हजुर। के हजुरले पढाइलाई कन्टिन्यू गर्नुभयो कि ग्याप गरेर पनि गर्नुभयो?
मैले गरिनँ, जबहरू त्यति पाउँथेन, अब रहर त लाग्थ्यो जब गर्नु, अब त्यो भ्याउ पनि नपाएको होला, लोकसेवाहरू चाहिँ भिडिन्थ्यो त्यति धेरै, अब नलेज पनि नभएको होला, अलिक माइन्ड पनि अलिक साँघुरो थियो होला, पढाइ पनि पुगेन होला, नाम निस्केन।
हजुर। हजुर। ए हजुर। ए गरिबस्नुहुन्थ्यो।
गर्नु चाहिँ गरिबसिन्थ्यो, साथीहरू जाउँ यता जाउँ, यसो गरौँ यसो भिरौँ भन्थ्यो होइन।
हजुर। हजुर हजुर, ओके।
यसो ब्याकहरू त कोही कोही बेला हुन्थ्यो, तर सरासर जस्तो।
हजुर, तर पनि हो। मास्टर्स हजुरले कम्प्लिट गरिसक्नुभयो
मैले सोसियोलोजीमा गरेँ,
सोसियोलोजी। मास्टर्स चाहिँ कताबाट?
मैले टियुबाट हो।
टियुबाटै? टियुबाटै किर्तिपुरै जानु।
हजुर हजुर, किर्तिपुर पढ्ने मौका पाइयो भनौँ न। अब म काठमाडौँ छिर्ने त लक्ष्य थिएन, अब हाम्रो कोही नभएकोले गर्दा, तर त्यहाँनिर गाउँको भन्दा पनि छनाहरू बस्नुहुन्थ्यो, अवसर पाएँ, म छिरेँ काठमाडौँ राजधानी पनि बस्ने अवसर पाइयो।
ए हजुर। कति कति त्यही मास्टर्सको बेला छिर्नुभयो कि मास्टर्स गर्नको लागि त्योभन्दा पहिल्यैदेखि नै काठमाडौँ?
होइन, म काठमाडौँ कहिले गएको थिइनँ, एकैचोटि गएँ। धेरै अलमल पर्यो नि, बाटो नचिनेर गाह्रो भयो।
ए ए हजुर। त्यही मास्टर्स लेभलमा चाहिँ जानुभयो मास्टर्स गर्नको लागि काठमाडौँ?
हजुर हजुर, घुम्नु पनि गएको थिइनँ म कहिले पनि, मैले सोचेको पनि थिइनँ म काठमाडौँ पुग्छु होला भन्ने सोचेको पनि थिइनँ।
ए घुम्न पनि जानुभएको थिएन है? पक्कै पनि अब
त्यो हुँदो रहेछ, किनभने मेरो दिदी बहिनी थिएन, दाजुभाइहरू त पुगिराखेकै थियो, तर त्यो अब घुम्ने ओर्ने त्यस्तो सोचै थिएन क्या। अनि 81 गयो, 81 गयो, पढ्नु गयो, भेटाइएन कलेजै, बाटो बिचबाटै घुमियो है, त्यस्तो गयो।
एक्कासी जानुभयो। ए हो, गाह्रो गाह्रो हुन्छ। हजुर। तर साथीसँगै हुनुहुन्थ्यो होला सर्कल सँगै जानुहुन्थ्यो।
साथी पनि थिएन मेरो त, साथी मेरो म धेरै साथी पनि बनाउँदिनँ थिएँ।
हजुर।
अब साथीहरू भएको पनि अब आफ्नै चाहिँ साथीहरू चाहिँ नगएपछि चाहिँ समस्या हुँदो रहेछ, कहाँ कता पढ्ने।
हजुर। हो हो।
म त म्याप हेर्दै हिँडेँ नि,
म्याप हेर्दै हिँड्नुभयो।
म्याप हेर्दै अब यतादेखि यता पुग्ने रहेछ भने, अनि यो मैले वरिपरि त्यो रिङ रोड पनि म्याप हेरेर थाहा पाएको थिएँ, अनि घुमेँ एक राउन्ड पैसा तिरेर घुमेँ।
ए हजुर। पैसा त हजुर हो, बिस्तारै त्यो बस्दै गएपछि नर्मल हुँदै जान्छ।
अब पुगेन कलेज है, उस अब क्याम्पस नपुगेपछि के कुद्ने हो नि वरिपरि, नाम हेर्दै हेर्दै गएँ, नामै पहिला त अनौठो है, पहिला सुनेको भए पो अब अहिले त अब पानी धारा भइसक्यो, सबैको राजधानी भनेको नजिक भयो, सबैको केन्द्र पनि अब त्यहीँ बसौँ भन्ने पनि सोच भइसक्यो।
हजुर। हजुर हजुर। हो हो। हजुर। हजुर। पानी धारा। हजुर हजुर। हजुर हो, पक्कै पनि। दिदीलाई के लाग्यो वास्तवमा पढ्नु कति सजिलो रहेछ, कति गाह्रो रहेछ? हजुरले उच्च शिक्षा पुरा गर्नुभएको छ।
पढ्नु अब गाह्रै हो नि, अब माइन्डलाई स्थिर राख्नु पर्यो, अब सुनेको कुराहरू सम्झिनु पर्यो, अब अपडेट हुनु पर्यो है, गाह्रै हुन्छ नि।
गाह्रो हुन्छ नि।
रमाइलो गर्नुभन्दा पढ्नु त गाह्रै हो नि।
हलचल मनलाई स्थिर बनाउनु होइन, बनाउनु अलिकति।
हलचल मनलाई स्थिर बनाउनु पर्यो। अब कोही बेला थोरै समय पढेको कुरा सट्ट दिमागमा बस्छ, कोही बेला अब त्यही कुरा चाहिँ बारम्बार पढ्दा पनि त्यो दिमाग ठिक छैन, अब दिमाग चाहिँ अब चञ्चल छ अथवा केही दिमागमा केही अब टेन्सन छ भने त्यो टिप्दैन।
कोही बेला छोटो समयमा पढेको कुरा सट्टै नै बस्छ।
हजुरको शिक्षक सेवाको अनुभव?
पहिला चाहिँ मैले एजुकेसन पढिनँ, यता आर्ट्स भनौँ न, उयो मानविकी पढेँ।
हजुर। आर्ट्स। ए, कुन चाहिँ यो ब्याचलर्समा चाहिँ मानविक पढ्नु?
अनि मैले 11-12बाटै त्यस्तो पढेको हो।
ए, 11 12बाटै। हजुर।
पहिला त अब झन्झट लाग्ने बच्चाहरू अब नखेलाकोले पनि होला, बच्चाहरू पढाउनु झ्याउ हुन्छ, नलिउँ हौ सजिलो यता भनेर लाग्यो होइन।
हजुर। अह। हजुर हजुर।
फेरि पछि अब मास्टर गर्दाखेरि ग्याप हुन्छ नि, रिजल्टको टाइममा चाहिँ मेरो साथी रूपा हुनुहुन्छ, उहाँले ल तिमी र म पढौँ 1 इयर बिएड भन्यो, दमकमै पढेँ होइन,
हजुर। ए, 1 इयर बिएड
गऱ्यो। त्यसले गर्दाखेरि त्यहीबाट मैले लाइसेन्स चाहिँ बच्चा हुँदाखेरि दिएको थिएँ, निस्क्यो।
लाइसेन्स निकाल्नु।
अब निमाको लाइसेन्स झिकेको थिएँ, अब माविको पनि भिर्नु पर्थेछ, त्यो चाहिँ थाहा भएन, निमाको दिएको थिएँ।
हजुर। ए हजुर।
अनि त्यतिकैबाट त्यही लाइसेन्सले गर्दा काम दियो।
काम दियो।
शिक्षा सेवा आयोग पनि खुलेको।
हजुरले के एकैपल्टमा त्यसलाई पार गर्नुभयो कि शिक्षा सेवा?
मैले एकैपल्ट नै गरेँ भनौँ न, धेरै सङ्ख्या खोलेको थियो, अब कोटा सिस्टम पनि थियो त्यो, त्यही कारणले सहज भयो।
ए हजुर।
तयारी मैले पहिला पढेको कुराहरू नै अब अलिअलि दिमागमा, अनि घरिघरि यसो सुनेको सुनेको गर्ने, अनि प्र्याक्टिसहरू त कमी नै गरेँ भनौँ न मैले गर्नु।
प्र्याक्टिस गर्ने।
अनलाइनहरू यसो सुन्ने, अब अनलाइन पनि क्लास लिएर बसी बस्नु भ्याइन्थेन, बच्चा थियो, भिडियोहरू हेऱ्यो, त्यसरी सजिलो भयो।
हजुर। हजुरलाई शिक्षा सेवा चाहिँ त्यति जटिल चाहिँ आफूलाई लाग्यो लागेन के?
त्यो अब एउटा जुरेको हुन्छ होला, अब टक्क टक्क भयो, भागे थियो कि के थियो, अब टक्क भयो।
हो।
जस अपडेट चाहिँ भइराखेको, किताब चाहिँ नबिसाएको, बोकेर चाहिँ हिँड्ने होइन, पास भयो भनौँ।
पक्कै पनि।
सहज त लिनु भएन अब परीक्षा हो, नलेज हुनु पर्यो।
हजुर। हो, त्यही त अलिकति।
अब यस्तोलाई यस्तोरी म लेख्नु सक्छु भनेर चाहिँ ज्ञान भयो भने लेख्ने सक्नेले त लेख्छ नै, जसरी भए पनि।
हजुर।
अब त्यो विषयमा चाहिँ थाहा हुनु पर्यो।
हजुर, एक शिक्षक साथै कुशल आमा पनि हुनुहुन्छ होइन?
हजुर,
आफूलाई विवाह पूर्व र विवाह पश्चात के परिवर्तन केही महसुस गर्नुभयो?
मलाई चाहिँ त्यति फरक लागेन। संयुक्त परिवारमा त्यति धेरै बसिनँ, अब कोठामै बसेको कारणले गर्दा, अब श्रीमानले पनि साथ दिएको कारणले होला त्यति परिवर्तन देखिनँ।
ए हजुर।
अब पूर्व र अलिकति गाह्रो चाहिँ हुन्छ, अब बिहे भनेपछि कस्तो मान्छेसँग हुने हो, अब के हुने हो, कस्तो परिवारमा पुग्ने हो भनेर सोचिन्छ। तर एउटा जसै उस्तै उस्तै परिवारमा बिहे गरेपछि हुँदो रहेछ, गाह्रो चाहिँ भयो।
ए हजुर हजुर, पक्कै पनि। दिदीको विवाह चाहिँ कस्तो, मागे विवाह, प्रेम विवाह कसरी भयो?
हाम्रो खै प्रेम भन्नु कि मागे भन्नु, एक महिना जति खासै धेरै पनि बोलेको थिएन।
ए मतलब बोलचाल पछाडि
साथीले चिनजान गरेको थियो, भेटघाट गर्ने क्रममै त्यतिकै बिहे भयो भनौँ न, एक्सिडेन्ट बिहे भनौँ न।
साथीले चिन्जान गर्नु के सुरु होइन, अनि देख भेट त हुनु पर्यो नि दिदी। हजुर।
एकचोटि भेट भयो, अनि त्यसपछि यसो परिचय भयो, अनि त्यसपछि
ए मन परापर त्यस पछाडि
साथीले नै भनेको यसो अब राम्रै छ भनेको हिसाबले भयो हो।
होइन, भनेकै आधारमा हो नि।
अब साथीलाई पनि त विश्वास गर्नु पर्यो, आफूलाई मन त्यस हिसाबले मन पर्दै जाँदो रहेछ पछि जाँदा।
ए होइन, आफूलाई पनि मन त पर्नु पर्यो होला नि फेरि। मन पर्छ जाँदा।
हो, त्यस्तै हो। अब प्रेम भन्ने कुरा अब कसैले पाएन भनेर झुन्डी पनि मर्छन् होइन, कसैले अब कसै पाएर पनि धेर भएर छुटिन्छन् पनि होइन।
हजुर।
अब त्यसलाई सन्तुलनमा लानु पर्छ।
राम्रो। हजुर। हजुरलाई चाहिँ विदेशतिर जाउँ मनमा रहरहरू उब्जेनन्?
खै हो, पहिला साथीहरू विदेश जाने नभएर हो कि कुरा त खै त्यो खासै आएन हौ। साथीले एकताल चाहिँ त्यो जापान चाहिँ भनेको थियो, अब आर्थिक कमजोरी भएर होला गइएन पनि।
हजुर।
अब त्यो कसरी जाने भन्ने नै थाहा नहुँदो रहेछ।
ए हजुर हजुर हजुर।
त्यो अब विदेशको बारेमा सोच्यो भने त्यो जाने बाटो पनि खुल्दो रहेछ। अब त्यो नजाने, नेपालमै के गरौँ। फेरि हामीलाई यस्तो भयो, परिवर्तन भएको समयमा हामी परेको व्यक्ति हो।
भनेपछि ए हजुर।
अब हामी नेपालमै के हुन्छ नयाँ नयाँ अब के हुन्छ नेपालमा, हामीले अब के अवसर पाउँछौँ भनेर पनि होला नेपालमै बस्ने मौका मिल्यो। त्यो सबै साथीहरू गयो भने गइँदो रहेछ।
हजुर हजुर।
अब साथीहरू नै नगएको भएपछि उति उति भएपछि नेपालमै बस्ने माया पनि लाग्छ आफ्नो देशको।
ए हजुर। हजुर।
हजुर।
हस्, मेरो आदरणीय दिदीसँग भेट्ने मौका र छोटो मिठो कुराकानी गर्ने अवसर उहाँले मलाई प्रदान गर्नुभयो, यसप्रति म आभारी छु।
र जाँदा जाँदै दिदी के भन्न चाहनुहुन्छ छोटो?
अब भाइले पनि मलाई यस्तो अवसर दिनुभयो, बोल्ने मौका पायो। मेरो पहिलो इन्टरभ्यू हो, अब भाइको च्यानलमा आउँदैछ, अब सबैले हेरिदिनु होला।
हेरिदिनु होला। हजुर, अवश्य पनि।
भाइलाई पनि मेरो शुभकामना।
हजुर, हस्, एकदमै धन्यवाद। र आगामी दिनमा पनि म यस्तै भिडियोहरू मेरो साथीहरूसँग, मेरा आफन्तजनहरूसँग ल्याउनेछु। कृपया हेर्नुहोला, आवश्यक सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। हस्, हामी यति भन्दै हामी छुट्टिन्छौँ। हस्, thank you, नमस्कार।